दण्डहीनता झाँगिएर उकुस मुकुस हुन थाल्यो, अपनत्व हिजै बेचे पश्चाताप रुन थाल्यो। व्यथिति र कुसंस्कार हो सिङ्गो मुलुक फसेपछि नेपालीलाई वज्र परो गणतन्त्र छ, विदेशीको एजेन्डा छ, भाषा भेष हराएछ, सभ्यतालाई बेचबिखाएर युरो डलर पाएपछि।
साथीहरूले यो पार्टीगत भन्दा बाहिर रहेर राष्ट्र र राष्ट्रियता जोगाउने पक्षमा हामी छौँ। त्यस कारणले यहाँ सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब वरिष्ठ समाजसेवी किशोर कुमार शर्मा।
साथीहरू धैर्य हुन म अनुरोध गर्दछु एकछिन। हामीलाई कुनै पनि पार्टीको मान्छे चाहिएको होइन।
रुबुसा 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 सृजनाले सजाऊ सुन्दर संसार।
अभियानमा सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सूर्य नेपालको तर्फबाट सादर नमस्कार। सर्वप्रथम त हामी आज यहाँ किन भेला भयौँ, हाम्रो यो आन्दोलनको चक्कर के हो र हाम्रा मसला के हुन् भन्ने विषयमा पूर्ववक्ता मित्रहरूले यहाँहरूलाई जानकारी दिनुभयो। अब जानकारी पाएका कुराहरूमा यहाँहरूले जानकारी लिइ नै सक्नु भएको छ। अब थप त्यसलाई म विश्लेषण गर्न किन जाने, म मेरा दुई चारवटा कुराहरू यहाँ समक्ष राख्न अनुमति माग्दछु। पहिलो कुरा त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली झापा निवासी हुन्, म पनि त्यतैको हुँ। 46 सालको आन्दोलनमा उनी र म सायद एउटै आन्दोलनमा सहभागी थियौँ। उनी आफ्ना किताबमा थिए, म आफ्नो किताबमा थिएँ। फरक यति थियो, हामीले आन्दोलन के का लागि गरेका थियौँ केपी शर्मा ओलीज्यू? हामीले विधिको शासन, कानुनी राज्य र मानव अधिकारको लागि आन्दोलन गरेका थियौँ। विधिको शासन तपाईँले खोइ त हामीलाई दिनुभयो त? प्रजातन्त्रपछि लोकतन्त्र 62-63मा तपाईँहरूले 12 बुँदे दिल्ली सम्झौता इन्डो वेस्टको चाहिँ मतलब मान्यतामा तपाईँहरूले घुसपैठ गरेर ल्याउनु भयो, त्यसलाई गणतन्त्र भन्नुभयो। त्यो गणतन्त्र लोकतन्त्र यही हो त। अब तपाईँलाई म भन्छु, लोकतन्त्र भनेको जनताद्वारा जनताले जनताको निमित्त गरिने शासन व्यवस्थालाई लोकतन्त्र भनिन्छ। तर दलद्वारा दलले दलका हुक्केलाई गरिने शासन व्यवस्था लोकतन्त्र अहिले परिभाषित भएको छ। आज हुक्के उनीहरूका बैठकीहरू उनीहरूका वरिपरि छन्, उनीहरूको पार्टी सदस्य बाहिरको मान्छेले त्यहाँ प्रवेश पाउँदैन। कस्तो लोकतन्त्र यो? के यसलाई लोकतन्त्र मान्ने हामीले? हेर्नुहोस्, सिंहदरबारमा सिंह बस्दा मात्रै पो सुहाउँछ, सियाल बसेपछि त त्यहाँ केबाट न्याय हुन्छ होला? आज सियाल बसेको अनुभूति हामीलाई भइरहेको छ, किनभने आज नागरिकहरूले लोकतन्त्रको चटनी पाएका छैनन्, लुटिएका छन्। आज एनसेलले भन्दैछ, प्रमाण हेर्नुहोस्, एनसेल के भन्छ, मैले तिर्नुपर्ने कर 10 अरब गरेर शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई दिएँ, अब म त्यो फिर्ता आएपछि कर तिर्छु भन्छ एनसेल। ल भन्नुहोस् त, यी लुटेरा हुन् कि होइन? ल प्रमाण एनसेलले आफै बोलिरहेको छ। त्यसैले यी लुटेराका पछि तपाईँहरू मक्ख परेर नहिँड्नुहोस्। आज नागरिकता विधेयक संसदमा छ, संसदमा छलफल छैन, जनताका प्रतिनिधि मार्फत छलफलै भएको छैन। तर रामबहादुर थापा बादल, जो अघि हाम्रो ज्ञानेन्द्र साईजीले भन्नुभयो, दुई भोट पनि नलिएका मान्छे, टिपेर आएका मान्छेले के गरे थाहा छ? परिपत्र गरेर नागरिकता देऊ भने। नागरिकता जस्तो संवेदनशील कुरा जो हामी हिमवत खण्डमा छौँ, संसारका सबैभन्दा सभ्यताको अग्रज भूमि भनेको यो हिमवत खण्ड हो। हिमवत खण्डले सबैलाई शिक्षा दिएको छ, वेद यहाँबाट गएको छ, आचार संहिता यहाँबाट गएको छ। त्यस्तो ठाउँका हामी, यस्तो हिमवत खण्डका हामी नागरिकहरू, ऋषिमुनिका सन्तानहरू, लाज हुँदैन तिमीहरूलाई नागरिकता जाने मसला बेचे जस्तो, चटपटे बेचे जस्तो बेच्न? त्यसैले गर्दा म के भन्छु भनेदेखि केपी ओलीजी, तपाईँ विधिको शासनमा हुनुहुन्न, तपाईँले मेरो सरकार भन्नुभयो र हिजोको राणाशाही धङ्धके हामीलाई दिनुभयो। तपाईँलाई मेरो सरकार भनेर चुनेर पठाएका होइनौँ। तपाईँले विधिको शासन ल्याउनुहुन्छ भनेर हामीले चुनेर पठाएका थियौँ। तर मेरो सरकार बनाउनुहुन्थ्यो त हिजै थियो त म मेरो सरकार। त्यसैले म अन्त्यमा यहाँहरू समक्ष के एउटा गजल भनेर अनुमति माग्दछु। म गजल प्रस्तुत गर्न गइरहेको छु। दण्डहीनता झाँगिएर उकुस मुकुस हुन थाल्यो, दण्डहीनता झाँगिएर उकुस मुकुस हुन थाल्यो, अपनत्व हिजै बेचे पश्चाताप रुन थाल्यो, व्यथिति र कुसंस्कार हो सिङ्गो मुलुक फसेपछि, नेपालीलाई वज्र परो गणतन्त्र आएपछि। म आउँदैन, म आएको छैन, म निस्वार्थ। गाउँ बेसी बाँझै बसो उमेर, गाउँ बेसी बाँझै बसो उमेर भएका खाडीतिर, बुढाबुढी कुना बस्छन् चङ्खे लुटार केन्द्रतिर, एयरपोर्टमा हात्ती छिर्छ डन र तस्कर पसेपछि, सिङ्गो देशमा वज्र परो गणतन्त्र आएपछि। न्याय मारे देउता मारे नेपालीपन हराएछ, विदेशीको एजेन्डा छ भाषा भेष हराएछ, सभ्यतालाई बेचबिखाएर युरो डलर पाएपछि ठुलै आपत आइलाग्यो गणतन्त्र आएपछि। धन्यवाद।
धन्यवाद। आदरणीय साथीहरू, अब हामी हाम्रो कार्यक्रमलाई यो नागरिक आन्दोलनमा हामी एउटा आन्दोलनमा आइरहेका छौँ। यो आन्दोलनमा साथीहरूले यो पार्टीगत भन्दा बाहिर रहेर राष्ट्र र राष्ट्रियता जोगाउने पक्षमा हामी छौँ। त्यस कारणले यहाँ सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब वरिष्ठ समाजसेवी किशोर कुमार शर्माज्यूलाई म यस सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
साथीहरू, धैर्य हुन म अनुरोध गर्दछु एकछिन। हामीलाई कुनै पनि पार्टीको मान्छे चाहिएको होइन, हामीलाई स्वतन्त्र नागरिक चाहिएको। र म आज 2 दिन भयो म यो भ्रष्टाचार विरोधीको आन्दोलनमा लागेको। आज 45 वर्षको उमेर हुँदा मैले कुनै पार्टीको झन्डा पनि बोकेको छैन र कुनै पार्टीको झन्डा बोक्ने पनि छैन र स्वतन्त्र नागरिक भएर विरोध गर्न आउनेछु। प्रत्येक गल्ली गल्लीमा साथीहरूलाई म सुझाव पनि दिनेछु, तपाईँहरू अगाडि आउनुहोस्। यहाँ को को छन् भ्रष्टाचारीहरू भन्ने कुरा हामी यथार्थ बुझिरहेका छौँ। त्यो भ्रष्टाचारभित्र हामीहरूलाई पनि तानिएको छ, भ्रष्टाचारभित्र हामीहरूलाई पनि तानिएको छ, तर हामीहरू भ्रष्टाचार होइनौँ। यहाँ कहाँ कहाँ भ्रष्टाचार भएको छ पहिले त्यो कुरा सुनौ है। म 10-15वटा बुँदाहरू भन्छु यहाँहरूलाई, पोइन्ट पोइन्टमा म 10वटा 15वटा बुँदा भन्छु। होइन, अब एकछिन तपाईँ मलाई बोल्न दिनुहोस् प्लिज, अनि तपाईँ बोल्नु होला। तपाईँका कुराहरू यहाँले भनिदिइसक्नु। यहाँलाई ल आदरणीय व्यक्ति हुनुहुन्छ, ल ठिक छ उहाँले।
धन्यवाद साथीहरू। यहाँ मासबाट आवाज आयो। म हो 46 सालमा मैले अघि भने केपी शर्मा ओली एउटा किताबमा, म अर्को किताबमा, हामी प्रजातन्त्रको लागि लडाइँ लडेका मान्छे हौँ। म काङ्ग्रेस पक्षधर थिएँ, तर मैले जब 62-63मा इन्डो वेस्टको डिजाइनमा गणतन्त्र यिनीहरूले ल्याए, त्यस पछाडि म विरोध भएर काङ्ग्रेस मैले परित्याग गरेको हुँ। म काङ्ग्रेस छुइनँ, यथार्थ नागरिक।
ल यहाँलाई धन्यवाद। आफ्नो एउटा अब यो पार्टीबाट आफूले स्वतन्त्र भएको घोषणा गर्नुभयो, पार्टी त्यागेर आउनुभएको रहेछ, उहाँलाई धन्यवाद।